नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी एनबी टकमा यो दैनिक पूजा विधि र यो गर्नुका कारणहरू के छन् र यसका फाइदाहरू के के छन् यो विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ लामा सोनाम रुम्बा। स्वागत छ लामाजी।
धन्यवाद छ तपाईँलाई।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
जस्तो अघि मैले सुरुमै भनिहालेँ होइन, आज हामी कुरा गर्ने विषय चाहिँ हाम्रो दैनिक पूजा विधिको विषयमा हुनेछ।
एकदम।
सबैभन्दा सुरुमा चाहिँ जस्तो बौद्ध मार्गीका लागि चाहिँ पूजा भनेको के हो?
हजुर। आजको यो विषय जुन दैनिक पूजा विधि भन्ने विषय छ, एकदमै महत्त्वपूर्ण विषय हो जस्तो चाहिँ मलाई लागिरहेछ र यो विषयमा बोल्न पाउँदाखेरि म आफैले पनि एकदम खुसी पनि लागिरहेको छु र आफूले सकेको र जानेको बुझेको जति चाहिँ हजुरहरू माझ प्रस्ताउने प्रयास गर्नेछु भन्न चाहन्छु। सबैभन्दा पहिला पूजा भन्नुभयो होइन।
अच्छा,
पूजा भनेको चाहिँ खास हामीले के भनेको त भन्दाखेरि पुजिनु भनिन्छ, जसलाई चाहिँ सम्मान गर्नु या मान गर्नुलाई बुझिन्छ होइन। हामीले चाहिँ अब पूजा गर्ने बेलामा विशेष गरिकन कसलाई पुजिन्छ अथवा कसको नामलाई चाहिँ हामीले पूजा मान्छौँ त भन्दाखेरि चाहिँ बुद्धिस्ट भएको नाताले गर्दा चाहिँ बुद्ध अनि धर्म सङ्घ विशेष त्रिरत्नलाई नै पुजिने गर्छौँ हामीले। र त्यसपछि चाहिँ हामीले अब तान्त्रिक विधि अनुसार जाने हो भने चाहिँ आफ्नो जुन मूल गुरुदेखि लिएर चाहिँ साधारण गुरुजनहरू हुन्छ, उहाँहरू सबै गुरुहरूलाई चाहिँ हामीले पुजिने गरेका हुन्छ। बस।
जस्तो यहाँले पूजा कसो गरिन्छ भन्दा भन्नुभयो होइन, जस्तो पूजाको चाहिँ प्रकारहरू के के छन्, कति हुन्छन्?
हजुर हजुर, ओके हजुर। पूजा कति थरीको हुन्छ भन्दाखेरि चाहिँ अब हामीले विशेष गरिकन चार थरीको पूजा गर्ने गरिन्छ। चार थरीको पूजा भन्नाले चाहिँ त्यसलाई चाहिँ सिगे वाङडा भनिन्छ। म चाहिँ छोटकरी हिसाबमा त्यसलाई के भन्छ भन्दाखेरि सा ब्री अनि अ क्रो भनेर, सा ब्री अ क्रो भनेर मैले चाहिँ त्यो आफैले त्यसरी नाम दिएको छु यो जुन सिगे वाङडा भन्ने शब्दलाई। सुरुमा हामीले बुद्ध धर्मको जति पनि पूजा विधिहरू छन् यो चारवटा विषयमा समेटिएको हुन्छ। जस्तै कुनै पूजा चाहिँ शान्तिको लागि गर्छौँ भने कुनै पूजा चाहिँ हामीले वृद्धिको लागि, जस्तै आयु वृद्धि हुनु, धन सम्पत्ति वृद्धि हुनुको लागि गर्ने पूजा हुन्छ। त्यसलाई चाहिँ ब्री भन्ने शब्दलाई त्यो वृद्धि भन्ने शब्द बुझोस् भन्ने हिसाबले राखेको छु। त्यस्तै गरिकन वाङ भनेको चाहिँ अधिकार, अधिकार पाउन भनेपछि हामी जस्तै केही चिजमा चाहिँ हामीले अधिकार प्राप्त गर्नु छ भने चाहिँ अर्थात् जस्तै हामीले अब कुनै त्यस्तो भनौँ न झै झगडा अथवा कुनै चाहिँ हामी मुद्दा मामलामा परेको छ भने त्यसप्रति हामीले चाहिँ अधिकार जमाउन अथवा जित्नु छ भने चाहिँ त्यसलाई अधिकारको पूजाहरू भनेर हामीले जुन अधिकारको पूजाहरू गर्ने गरिन्छ। त्यस्तै गरिकन अन्तिममा एकदमै डरलाग्दो चाहिँ अलिकति क्रोधी रूपको पूजा जुन चाहिँ अलिक डेन्जरै रूपमा मान्छ त्यसलाई, त्यो चाहिँ ढाक्पो भनिन्छ, जसलाई चाहिँ क्रोधी पूजा भनिन्छ। क्रोधी भनेपछि चाहिँ एकदमै डाइरेक्ट खालको र त्यसले चाहिँ जुन कामनाको लागि हामीले त्यो पूजा गरेको हुन्छ त्यो कामनालाई चाहिँ त्यसले पुरा गराइदिने खालको काम गर्छ कि। त्यही भएर हामीले बुद्ध धर्ममा कति प्रकारको पूजाहरू हामीले गर्छौँ त भन्दाखेरि चाहिँ सी गे वाङ डा, अर्थात् शान्ति, वृद्धि, अधिकार र त्यस्तै गरिकन
कुनै कामनाहरू पुरा होस् भनेर।
हजुर क्रोधी भनेर यो चार थरीको पूजा हामीले गर्ने गरिन्छ। हजुर,
जस्तो कुनै अब बौद्ध मार्गीहरू जो गृहस्थ घरमै बस्नुहुन्छ नि, उहाँहरूले चाहिँ घरमै दैनिक रूपमा गर्ने पूजा भनेर कुनै विधिहरू छ के छ?
एकदम एकदम। आजको विषयमा हामीले बोल्ने विषय, मेन विषय पनि यही रहेको छ कि साधारण जन व्यक्तिहरूले आफ्नो दैनिक जीवनमा एउटा पूजा विधि जस्तो अथवा साधारण अभ्यासहरू कसरी गर्न सकिन्छ त भन्ने विषयमा है। अब हामीले पूजा विधि भन्ने बित्तिकै अथवा दैनिक पूजा विधिमा पनि जस्तै अब हाम्रो गुम्बाहरूमा गर्ने पूजा विधि हुन्छ भने साधारण जो कोही अभ्यासीहरूले गर्ने छुट्टै आफ्नो दैनिक अभ्यास हुन्छ र त्यस्तै गरिकन साधारण जन जो केही नजान्ने व्यक्तिहरू हुन्छ अनि बुद्धिस्ट भन्नेहरू हुन्छ, उहाँहरूले पनि सकेसम्म चाहिँ केही न केही अभ्यास चाहिँ गर्नुपर्ने हुन्छ। अब त्यो उसो भए जति पनि गुम्बामा बस्ने गुरुहरू हुनुहुन्छ उहाँहरूको त आफ्नै किसिम किसिमका पूजा जुन दैनिक पूजा विधिहरू हुन्छ, जस्तै कुनैले महाकाल पूजा विधि अटुट रूपमा गर्ने गरिन्छ। जति पनि हाम्रो अधिकांश गुम्बाहरू छन् त्यो अधिकांश गुम्बाहरूमा महाकालको पूजा विधिलाई निरन्तर दिन्छ, डेली गर्नुहुन्छ उहाँहरूले। त्यस्तै गरिकन अरू अरू गुम्बाहरूको फेरि फरक भयो, त्यो जुन सबैमा कमन रूपमा चाहिँ महाकालको पूजा चाहिँ सबै गुम्बाहरूमा गरिन्छ र त्यस्तै गरिकन चारै सम्प्रदायले पनि गर्ने गरिन्छ भने अनि त्योभन्दा जुन अब पछि गएर फेरि निङमाको, साक्यको, गेलुकको, कग्युको भनेर छुट्टै छुट्टै परम्पराहरू छ। त्यो परम्पराहरूमा कुनैले चाहिँ ढोल्माको पूजालाई नै दैनिक पूजा विधिको रूपमा गरिरहेको हुन्छ भने कुनैले चाहिँ शाक्यथुपा भनेर भगवान् बुद्धको पूजा विधि, अरू अरू पूजा विधिहरूलाई चाहिँ आफ्नो दैनिक पूजा विधिको रूपमा त्यसरी गरिरहेको हुन्छ। अब साधारण जनले के गर्ने त? साधारण जन जो बुद्धिज्म भन्ने अथवा बौद्ध मार्गी साधारण जनहरू जसलाई चाहिँ धेरै पूजा विधि पनि आउँदैन, अब उहाँहरूले पूजा विधि गर्दाखेरि चाहिँ के कस्तो गर्ने त भन्दाखेरि चाहिँ अब पूजा विधि भन्नाले चाहिँ विशेष गरिकन हामीले बुद्ध, धर्म, सङ्घलाई पुजिनुपर्ने हो। र तपाईँले गरेको कामबाट यदि बुद्ध, धर्म र सङ्घलाई पुजिरहेको छ, उहाँहरूको नामलाई तपाईँले सम्झिरहेको छ, स्मरण गरिरहेको छ भने तपाईँको त्यो साधना चाहिँ बुद्धिज्म साधना भइरहेछ, हैन। त्यसैले गर्दाखेरि अब केही नजान्नेहरूले त खासै गर्ने पनि छैन, एउटा मन्त्र जप गरिदिने हो, जस्तै ओम मणि पेमे हुँ भनेर त्यही मन्त्रलाई मात्रै पनि आफूले दिनको एक पटक होस्, 3 पटक होस्, 5 7 जति 100 1000 जति पटक आफूले जप गर्छ त्यही तपाईँको दैनिक साधना भयो, त्यही तपाईँको दैनिक पूजा विधि भयो। र त्यस्तै गरिकन अहिले हामीले बोल्न खोजेको चाहिँ पूजा विधि भन्नाले चाहिँ हुन त त्यो पनि पूजा विधि हो, तर त्यो चाहिँ तपाईँको अब एकदमै तल्लो स्तरको जसलाई चाहिँ धेरै पूजा विधिहरू नआउने व्यक्तिको लागि भयो।
नआउने
अब अलिकति त्योभन्दा आउने व्यक्ति
जस्तो केही पनि नआउनेहरूले चाहिँ ओम माने हुँ भनेर गऱ्यो भने पनि एउटा साधना भयो, पूजा भयो, त्यो पनि त्यसबाटै पुण्य लाभ हुन्छ।
एकदम त्यो पूजा विधि भयो हजुर, धेरै हजुर। ओम मणि पेमे हुङको त त्यसको फाइदाको विषयमा चर्चा गऱ्यो भने त धेरै छ।
हजुर।
अब केही नजान्नेले जस्तै अब कि त ओम मणि पेमे हुङ भन्ने मन्त्र जप गर्ने, कि त भगवान् बुद्धको तद्याथा ओम मुनि मुनि महामुनि शाक्य मुनि स्वाहा भन्ने मन्त्र जप गर्ने, कि त तारा देवीको ओम तारे तुतारे तुरे स्वाहा भन्ने मन्त्रहरू जप गर्ने, कि त गुरु पद्मसम्भवको ओम आउँ वज्र गुरु पेमा सिद्धि हुँ। भगवान् थुप्रै हुनुहुन्छ। अब त्यो थुप्रै भगवान्को तपाईँलाई कुन चाहिँ भगवान्को पूजा गर्न मन लाग्छ अथवा तपाईँको आफ्नै इष्टदेव कुन हो, उहाँ भगवान्को तपाईँले मन्त्रहरू पनि जप गर्न सक्यो। त्यसरी चाहिँ हजुरले आफ्नो दैनिक पूजा विधिमा चाहिँ एउटा भगवान्को मात्रै भए पनि तपाईँले आफ्नो दैनिक पूजा विधि बनाउन सकिन्छ। अर्थात् उहाँको मन्त्रलाई जप गरेर त्यही जपलाई चाहिँ तपाईँले निरन्तर आफ्नो डेली प्रेयर जस्तो अथवा आफ्नो दैनिकी पूजा विधिहरू बनाउन सकिन्छ। र त्योभन्दा अलिकति माथिल्लो स्तरको व्यक्तिहरूलाई भन्नुपर्दाखेरि चाहिँ अब हामीले अलिकति जान्ने व्यक्तिहरूलाई हामीले अलिअलि सानोतिनो भए पनि क्लासहरू दिइरहेको हुन्छौँ। जस्तै आजकलको समयमा हो भने मानिप समूह भनेर चाहिँ जो सुरुमै अब यो मानी अर्थात् चेरेसीको करुणाको साधना कसरी गर्ने भनेर त्यो अभ्यास दिने ठाउँ ठाउँमा छ, गाउँ गाउँमा पनि त्यसको शिविरहरू लगेर चाहिँ त्यो पाठहरू सिकाइरहेको हुन्छ। त्यो पाठको अनुसार अब हामीले पूजा विधि, दैनिक पूजा विधिमा के राखेको छ त, त्यो भित्र पनि दैनिक पूजा विधि हुन्छ क्या। दैनिक पूजा विधिमा अब के राखेको छ त भन्दाखेरि त्यही मानिमोलमको साधना नै हो। अब त्यो मानिमोलमको साधना नै हामीले दैनिक पूजा विधिमा अभ्यास गर्नको लागि चाहिँ त्यो सिकाइरहेको हुन्छ। अब त्यो भित्रमा पनि फेरि हाम्रो ngondong ओसी जुग भनेर तीनवटा क्रमहरू हुन्छ, पूर्वक्रम, मध्यक्रम, अन्तिमको क्रम भनेर त्यो तीनवटा क्रमहरू हुन्छ। त्यसमा त्यो तीनवटामा पनि हुन त तिनटैको महत्त्व त्यति नै छ, तर त्यो तिनवटामा पनि अझ हामीसँग समय कम छ भने चाहिँ हामीले त्यो तिनवटाबाट पनि छानेर यो पूर्व अभ्यासलाई चाहिँ हामीले एकदमै महत्त्व दिनुपर्छ। पूर्व अभ्यासको पाठ हुन्छ नि, जुन हामीले पूर्व अभ्यासमा चाहिँ मङ्गलको पाठदेखि लिएर अष्टमङ्गलको पाठ सुरुमा पढ्ने गर्छौँ, त्यसपछि चाहिँ हामीले शरणगमनको पाठ गर्ने गर्छौँ, त्यस पछाडि चित्तोत्पातको पाठ पढ्ने गर्छौँ, त्यस पछाडि चाहिँ हामीले आह्वान भनेर चाहिँ बुद्ध र बोधिसत्वहरूलाई चाहिँ आफ्नो देवस्थानमा अथवा देवस्थानतिर बोलाउने जुन स्वागतको पाठ गर्छौँ। त्यो बोलाइसकेपछि फेरि उहाँहरूलाई चाहिँ हामीले ठुइसोल भनेर उहाँहरूलाई जल अर्पण भनेर जल अर्पण गर्ने बेलामा चाहिँ उहाँहरूलाई हामीले पानी खुवा अथवा खुवायो, उहाँहरूलाई नुहाइ धुवाइ गर्यो भनेर त्यो भावना गर्नुपर्ने विधिहरू हुन्छ। त्यो सकेपछि चाहिँ फेरि हामीले फेरि याला धुम्ब भनेर सप्ताङ्ग वन्दना पूजा विधि पनि उहाँहरूलाई अर्पण गर्छौँ। सप्ताङ्ग वन्दना पूजा विधि भन्नाले सुरुमा हामीले ढोक वन्दना गर्छौँ, त्यस पछाडि दोस्रोमा चाहिँ हामीले पाप देशनाको वन्दना गर्छौँ, दोस्रोमा चाहिँ हामीले पूजन अर्पणको वन्दना गर्छौँ, तेस्रोमा चाहिँ पाप देशनाको वन्दना गर्छौँ, चौथोमा चाहिँ अनुमोदनको वन्दना गर्छौँ, पाँचौँमा चाहिँ हामीले उहाँहरूलाई धर्म सुनाइदिनुहोस् अथवा तपाईँहरू चाहिँ यो संसारमा धर्म सुनाएर बसिदिनुहोस् भनेर चाहिँ हामीले अनुरोधको वन्दना गर्छौँ। छैटौँमा चाहिँ उहाँहरूलाई हामीले चाहिँ तपाईँहरू निर्वाण प्राप्त गरेर नगइदिनुहोस् भनेर चाहिँ हामीले अझै पनि यो संसारमा बसिदिनुहोस् र हामी जस्तो दुःखमा परेको प्राणीहरूको हित गरेर बसिदिनुहोस् भनेर छैटौँ वन्दना हामीले उहाँहरूलाई निर्वाण प्राप्त नगरिदिनुहोस् भनेर पनि आह्वान गरेर अथवा याचना गरिरहेको हुन्छ। त्यसलाई हामीले एक प्रकारको अनुरोध भन्दा नि हुन्छ, त्यसरी अनुरोध गरेको हुन्छ। र अन्तिममा गएर चाहिँ हामीले जति पनि कमाएको पुण्यहरू हुन्छ त्यो सबै पुण्यहरू चाहिँ अरू प्राणीको हितको निम्ति होस्, उनीहरूको फाइदाको निम्ति होस् भनेर परिणामना गर्ने गर्छौँ। र यसरी चाहिँ हामीले त्यो गर्छौँ। र फेरि त्यो सकेर पनि अझ हामीले मेन्टल अर्पणहरू पनि गरेका गर्छौँ। हो, यो चाहिँ जति पनि यो विधिहरू चाहिँ यो ngondoko भन्छ पूर्वाभ्यासको पाठभित्र, त्यो पूर्वाभ्यासको पाठभित्र चाहिँ हामीले अष्टमङ्गलको पाठदेखि लिएर शरणगमनको पाठ, उहाँहरूलाई आह्वान गर्ने, उहाँहरूलाई बोलाउने, उहाँहरूलाई नुहाइ धुवाइ गर्ने, उहाँहरूलाई अर्पण गर्ने जति पनि विधिहरू छ यो चाहिँ सबै केमा पर्छ त भन्दाखेरि पूर्व आधारको अभ्यासभित्र पर्छ कि। यो चाहिँ हामीले ngondoko पाठहरू भनिन्छौँ। यो चाहिँ पूर्वाभ्यास अथवा प्रारम्भिक पाठहरू। यो प्रारम्भिक पाठलाई चाहिँ हामीले आफ्नो दैनिक पूजा विधिमा पढ्न सक्यो भने धेरै राम्रो। किन त भन्दाखेरि यसमा चाहिँ हामीले अरू धेरै गर्न नसके पनि बुद्धहरूलाई कमसेकम बोलाउने र केही न केही उहाँहरूलाई अर्पण गर्ने चाहिँ हामीले गरिरहेको हुन्छ त्यो कार्य।
जस्तो अब यो तपाईँले पूजाको कुराहरू गर्नुभयो होइन, जस्तो कुनै मान्छेहरू चाहिँ कुनै बिहारमा अथवा कुनै गुम्बामा अथवा स्तूपहरूमा पुग्छ नि, त्यति बेला चाहिँ उहाँहरूले सुरुमा त्यहाँ जस्तो अब त्यतिकै अब कतिले नमस्कार गरेर हुन्छ, कसैले झुकेर एउटा प्रणाम गरिरहेको हुन्छ नि, त त्यहाँनिर चाहिँ उहाँहरूले त्यसरी गर्दाखेरि एउटा कुनै एउटा विशेष कुनै एउटा सूत्र अथवा कुनै मन्त्र हुन्छ कि त्यो मन्त्र लिएर चाहिँ त्यसरी चाहिँ त्यहाँ चाहिँ नमस्कार गर्यो अथवा पूजा गर्यो भने चाहिँ त्यो अझ बढी पुण्य लाभ हुन्छ भन्ने खालको केही त्यहाँ नियमहरू हुन्छ?
हजुर हजुर, एकदम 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 सर। अब हामी जस्तै जो कोही पनि व्यक्तिहरू चैता परिक्रमा गर्छौँ अथवा चैतातिर हामी भ्रमण गर्छौँ, गुम्बातिर भ्रमण गर्छौँ, मूर्ति भएको ठाउँतिर हामी जान्छौँ, त्यतिखेर ढोक गर्ने बेलामा हामीले बुद्ध धर्मअनुसार चाहिँ बुद्ध धर्मको जुन ढोकको विधि विधान अनुसार भन्ने हो भने चाहिँ दुई प्रकारको ढोकहरू हुन्छ। एउटालाई क्याङछाक भनिन्छ, एउटा कुमछाक भनिन्छ। क्याङछाक भन्नाले लम्बछार भएर ढोक गर्ने चाहिँ हो, अनि कुमछाक भन्नाले चाहिँ आफ्नो पञ्चाङ्गलाई छोएर चाहिँ ढोक गर्ने विधि छ नि, त्यसलाई भनिन्छ कुमछाक। अब यो दुई तरिकाले चाहिँ हामीले खास ढोक नै गर्ने हो भने चाहिँ यो दुई तरिकाले गर्नुपर्ने हुन्छ। र त्यो बाहेक जति पनि कुनैले चाहिँ अब यसरी हात छोएर यसरी होइन त्यो छुनेहरू चाहिँ त्यो चाहिँ खासै त्यो ढोककै विधिभित्र चाहिँ पर्दैन, तर उसले चाहिँ आफ्नो समय र परिस्थिति अनुसार चाहिँ त्यसरी ढोक गरिरहेको हुन्छ छोटकरी तरिकाले, सर्टकट वेमा।
हातले हजुर हजुर मनमा।
अनि अब हामीले ढोक गर्दाखेरि पुण्य थोरै कमायो कि धेरै कमायो भन्ने कुरो चाहिँ मन्त्र जप गर्नु र त्यो मन्त्र उच्चारणहरूमा भन्दा पनि त्यो ढोक गर्ने व्यक्तिको सोच, उसको चित्त, उसको श्रद्धा के कति छ त्यो श्रद्धामै भर पर्ने कुरा हो। उसले धेरै पुण्य कमायो कि थोरै पुण्य कमायो भन्ने कुरा चाहिँ उहाँले गरेको त्यो मन्त्र उच्चारणहरूमा भन्दा पनि उहाँको चित्त शुद्ध कतिको छ र उहाँले जुन स्थानलाई ढोक गर्दैछ त्यो स्थानप्रतिको श्रद्धा के कतिको छ। कुनैले त अब मेरो आमाले पनि ढोग्यो, दाइले पनि ढोग्यो, भाइले पनि ढोग्यो, सबैले ढोगिरहेको छ, मैले पनि ढोकाउनु भन्ने हिसाबले पनि ढोगिरहेको हुन्छ। अब उहाँहरूले त्यस्तो त्यो सोच लिएर ढोग्यो भने चाहिँ ए उहाँहरूले पनि ढोक्दैछ मैले पनि ढोक्नुपर्छ भन्ने हिसाबले ढोग्यो भने चाहिँ उहाँले चाहिँ एउटा देखावटीको रूपमा जे होस् त्यो पनि राम्रो त राम्रै हो, तर जुन श्रद्धा बोकेर आफूभन्दा पहिलाको व्यक्तिहरूले ढोक गर्नुभएको छ उहाँहरूको श्रद्धासँग चाहिँ त्यत्तिको बराबरको फल चाहिँ उहाँले पाउन सक्दैन। हामीले अनि अब भन्न खोजेको के भन्दाखेरि चैत्यतिर हामीले ढोक गर्दाखेरि ढोकबाट चाहिँ हामीले पुण्य धेरै कमायो कि थोरै कमायो कसरी थाहा हुन्छ त भन्दाखेरि त्यो चाहिँ त्यो ढोक गर्ने व्यक्तिको मनमा त्यो ढोक गर्ने जुन स्थान छ त्यो स्थानप्रति अथवा मूर्तिप्रति चाहिँ श्रद्धा के कतिको छ भन्ने कुरोमा भर पर्ने हुन्छ। र त्यस पछाडि आयो अब ढोक गर्ने बेलामा कुन मन्त्र उच्चारण गरेर ढोक गर्ने भन्ने कुरा। अब ढोक गर्नको लागि चाहिँ अघि भने जस्तै हामीले मन्त्र चाहिँ अब धेरै छ यहाँ, अब भगवान्हरूकै मन्त्र हो। मन्त्र भनेपछि त भगवान्हरूको मन्त्र जस्तै भगवान् बुद्धको मन्त्रदेखि लिएर गुरु रिम्पोछे, चेरेसी, ढोलमा, तारादेवी सबैको आफ्नै मन्त्र छ। अब हामीले त्यो भगवान्हरूको मन्त्र जप गर्न मन लाग्यो भने त्यो मन्त्र पनि जप गर्न मिल्छ र ढोकको लागि यही मन्त्र गर्नुपर्छ भनेर ढोकको मन्त्र चाहिँ खासै छैन। त हामीले अब आफ्नो काय वाक चित्तको पाप शुद्ध होस् भनेर ढोक गर्ने हो भने चाहिँ ओम आहुँ भन्ने मन्त्र जप गरेर चाहिँ हामीले ढोक गर्नुपर्ने हुन्छ। र ढोक गर्ने बेलामा ओम आहुँ भन्ने मन्त्र जप गर्दाखेरि त्यो जप गर्ने मात्रै होइन, जप गर्दाखेरि आफूले सोच्न पनि सक्नुपर्छ, त्यसलाई विचार भावना पनि गर्नु सक्नुपर्दो रहेछ। जस्तै ओम भनेर हामीले हात यहाँ लान्छौँ होइन, यहाँ माथि हात लाँदाखेरि चाहिँ मैले गरेको मेरो शरीरको पापहरू सबै शुद्ध होस् भनेर सम्झिने होइन, अथवा पखालोस् भनेर सम्झिने। अनि यहाँ आफूले आफ्नो जुन मुखको अगाडितिर हात ल्याउँदाखेरि चाहिँ अनि मैले वचनबाट गरेको जति पनि पापहरू छ त्यो पापहरू चाहिँ सबै पखालोस् अथवा शोधन होस् भनेर सम्झिने। र यसरी हात हामीले चित्तमा ल्याउँदाखेरि चाहिँ मैले जति पनि मनबाट नराम्रो विचारहरू गरेर चाहिँ मैले पापहरू कमाएको छ त्यो पापहरू सबै चाहिँ शोधन भएर जाओस् भनेर हामीले अनि जस्तै आफ्नो शरीरले चाहिँ अब हात शिरमा लाने, अनि मुख अगाडि ल्याउने, चित्तको अगाडि ल्याउने, यसरी गर्ने शरीरद्वारा र वचनबाट चाहिँ ओम आ हुङ भन्ने मन्त्र पनि वाचन गर्ने र चित्तबाट चाहिँ अनि यहाँ माथि आफ्नो चिवरमा हात राख्दाखेरि चाहिँ मेरो शरीरको पाप धुलोस् र वचनमा राख्दाखेरि चाहिँ मेरो वचनबाट गरेको पापहरू शोधन भएर जाओस् र मनमा राख्दाखेरि चाहिँ चित्तमा राख्दाखेरि चाहिँ मेरो चित्तबाट जति पनि गरेको पापहरू छ त्यो सबै पापहरू चाहिँ धोएर जाओस् भनेर सम्झिने हो। अझ त्यो भयो, त्यो त अब हामीले सम्झिनुपर्ने साधारण विषय भनौँ। अझ एउटा महायानी तरिकाले साँच्चीकै हामी महायानी सोच अनुसार ढोग्ने हो भने त आफूसँगै जब हामीले ढोक्दाखेरि चाहिँ आफू मात्रै नभएर आफ्नो बाबालाई चाहिँ यतापट्टि आफ्नो दायाँपट्टिको काँधमा सम्झिने, आफ्नो आमालाई यतापट्टि बायाँको काँधमा सम्झिने, त्यस्तै गरिकन आफ्नो जति पनि यो जुनीको शत्रुहरू छ त्यो सबै शत्रुहरूलाई चाहिँ अगाडि राख्ने र आफ्नो पछाडिपट्टि चाहिँ आफ्नो इष्टमित्र दाजुभाइ दिदीबहिनी जति पनि छ त्यो सबैले चाहिँ पछाडि राखेर चाहिँ अनि त्यो सबैको वरिपरि चाहिँ यो छ लोककै प्राणीहरूले सम्झिने गर्छ कि महायानी अनुसार चाहिँ। अनि त्यो एकजना व्यक्तिले ढोक गर्ने बेलामा, जस्तै मैले त्यो ढोक गर्ने बेलामा मैले मेरो बाबाले पनि मैले जस्तै गरेर ढोक गर्दैछ, मेरो आमाले पनि मैले जस्तै गरेर ढोक गर्दै हुनुहुन्छ, मेरो शत्रुहरूले पनि मैले जस्तै गरेर ढोक गर्दै हुनुहुन्छ, मेरो इष्टमित्रहरूले पनि मैले जस्तै गरेर ढोक गर्दै हुनुहुन्छ र हामी सबैको वरिपरि भएको छ लोकै प्राणीहरूले पनि मैले जस्तै गरेर ढोक गर्दैछ भनेर पनि सम्झिने र आफूले ओम आ हुँ भन्ने बेलामा उनीहरू सबैजनाले पनि ओम आ हुँ भनेर सम्झिनुपर्ने हुन्छ क्या। र फेरि जुन जुन भावना हामीले गर्छौँ त्यो भावना उहाँहरूले पनि गर्दैछ भनेर पनि सम्झिनुपर्ने हुन्छ। यो त एकदमै ठुलो अभ्यास हो नि वास्तवमा भन्नुपर्दा त। ढोक हुन त सानो जस्तो लाग्छ तर ढोकको अभ्यास चाहिँ एकदम ठुलो अभ्यास गरिरहेको हुन्छ।
जस्तै यो ढोकमा पनि अब दुई किसिमको, एउटा चाहिँ घुँडा टेकेर गरिने ढोक भयो, एउटा पुरै लम्पसार परेर गरिने।
पञ्चाङ्ग, हजुर हजुर।
यसमा दुईटामा के फरक छ? यसमा यसले पाउने पुण्य के छ?
पुण्यमा त अब पुण्यको फरक चाहिँ अब अघि भने जस्तै पुण्यमा अलिकति पुण्यमा चाहिँ खासै फरक थाहा भएन। अब यसको भावना गर्ने विधिहरू आफ्नै छ। जस्तै हामीले लम्पछार भएर ढोक गर्दाखेरि के सम्झिने र पञ्चाङ्गलाई हामीले छोएर ढोक गर्दाखेरि चाहिँ के सम्झिने भन्ने त्यो विधि चाहिँ छ। जस्तै हामीले पञ्चाङ्ग भुइँमा छोएर ढोक गर्ने बेलामा चाहिँ जस्तै आफ्नो निधारले छुँदाखेरि भुइँमा छुन्छौँ र यो हाम्रो पाँचवटा अङ्गहरूले चाहिँ भुइँमा छुँदाखेरि चाहिँ जुन अब पाँचवटा लोकहरू छ नि, यो पाँचवटा लोकहरूबाट चाहिँ पाँचवटा लोकको चाहिँ ढोका बन्द गरेको भनेर सम्झिनुपर्ने हुन्छ आफूले, होइन। जस्तै आफ्नो शिरले भुइँमा छुँदाखेरि चाहिँ देवलोकको ढोका, देवलोकमा जुन देवलोक पनि फेरि सबै देवलोक भनेको होइन कि अधिक आयु भएको देवलोक, त्यो अधिक आयु भएको देवलोकमा हामी जन्म्यो भने चाहिँ हामीले धेरै दुःख भोग्नुपर्ने हुन्छ मर्ने बेलामा।
हजुर,
त्यसैले गर्दाखेरि त्यो देवलोकमा पनि जन्मन नपरोस्, त्यहाँको ढोका पनि थुन्यो भनेर सम्झिने। अनि हातहरू दुईवटाले यसरी छुँदाखेरि चाहिँ असुर लोक र मानव लोकको ढोकाहरू त्यहाँ जन्म लिने द्वारहरू पनि ढोका बन्द गर्यो भनेर सम्झिने।
बन्द होस्
र घोडा दुईवटाले गर्दाखेरि चाहिँ पशुलोक र प्रेतलोकको ढोकाहरू पनि बन्द गर्यो भनेर यसरी हामीले सम्झिनुपर्ने हुन्छ। हजुर, विधि एकदम
भनेको हरेक त्यो उसको चाहिँ त्यसको विधि र त्यसको चाहिँ कारण छ, अर्थ छ होइन त?
भावना गर्ने विधि धेरै, त्यो भावना गर्ने विधिमै धेरै अर्थ छ। हजुर,
जस्तो नि यो लम्पसार परेर गरिनेमा चाहिँ
लम्पछार परिने गर्ने बेलामा चाहिँ भावना गर्ने चाहिँ त्यो नै भावना गर्ने, त्यो चिजहरू जस्तै हामीले छ लोकको ढोकाहरू चाहिँ द्वारहरू चाहिँ बन्द गर्दैछ भनेर पनि सम्झिन्यौँ।
अच्छा गर्नु, अच्छा
र त्यो सँगसँगै एउटा इन्ट्रेस्टिङ त्यसमा एकदमै महत्त्वपूर्ण अर्को एउटा कुरो चाहिँ मैले गुरुबाट सुनेको कुरो चाहिँ के छ त भन्दाखेरि हामीले यसरी लम्पछार परेर ढोक गर्दाखेरि चाहिँ अन्तिममा यसरी ढोक गरिसकेपछि हामीले शिर यसरी उठाउनु पर्ने हुन्छ कि। शिर उठाउनुको कारण चाहिँ के गरेको त भन्दाखेरि हामी आकाशमा जसरी चिल उडेर जाँदैछ त्यसरी उडेर चाहिँ म चाहिँ पापबाट मुक्त हुँदैछ भनेर हामीले भावना गर्नुपर्छ कि त्यो लम्पछार भएर ढोक गर्दाखेरि।
लम्पसार परेर चाहिँ त्यो
अनि यसरी टाउको माथि गर्दाखेरि चाहिँ म चाहिँ यो पापहरूबाट मुक्त हुँदैछ भन्ने भावना गर्नुपर्ने रहेछ।
मुक्त हुँदैछ।
यो ढोकभित्र पनि धेरै विधिहरू छ। हजुर हजुर हजुर, हो
जस्तो अब कोरा गर्छौँ नि होइन हामी, कोरा पनि त पूजाकै एउटा विधि होला होइन?
एकदम त्यो पुण्य सञ्चय गर्ने माध्यमहरू।
कोरा गर्नु चाहिँ जस्तो कोरा गर्दा पनि के विधिहरू छ?
हजुर, कोरा पनि पुण्य सञ्चय गरेको,
जस्तो अब कति हिँडेर गर्नुहुन्छ, कतिले चाहिँ त्यसरी लम्पसार परेर त्यो ढोक गर्दै जाने ढोकै भयो।
ढोक गर्दै, ढोक गरेको त त्यो अघि भने जस्तै भइहाल्यो।
जस्तो
अझ ढोक गर्दाखेरि पनि त्यस्तो पवित्र स्थल जुन चैत्यहरू जस्तोमा ढोक गर्ने, गुम्बाहरू जस्तोमा ढोक गऱ्यो भने झनै भगवान् बुद्धको वरिपरि बसेरै ढोक गरेको जस्तो हुन जान्छ कि।
जस्तो शरीरले नाप्दै त्यो कुरा गर्छ नि, त्यो चाहिँ
हजुर, त्यो नापेको होइन, त्यो चाहिँ नापेको होइन कि त्यो चाहिँ पवित्र स्थलमा ढोक गरेको मात्रै सम्झिने हो।
ढोक गरेको ए ए ए तर त्यो पनि एउटा कोरा चाहिँ त्यसरी पनि जस्तो अब एकचोटि सुतेर ढोक्दै अनि
हजुर, नाप्नुको कारण चाहिँ जस्तै उहाँले नाप्नुको कारण चाहिँ के गरेको त भन्दाखेरि यो स्थानदेखि जस्तै मैले अब बौद्ध एउटा एरिया हो नि त, अब यो एरिया मैले पुरै ढोक गर्नको लागि चाहिँ अब मैले यो एरियाको एक्लै जुन नापेको जस्तो देख्छ कि त्यो चाहिँ खासै उहाँले त्यो एरिया पुरै ढोक गरेको हो भनेर थाहा हुनको लागि चाहिँ उहाँले अब जस्तै हामीले ढोक गर्ने बेलामा जहाँ चाहिँ हातले छोएको हुन्छ त्यो ठाउँमा चाहिँ फेरि त्यही ठाउँबाट आफूले फेरि सुरु गर्दै जान्छ नि होइन।
हजुर
त्यसको अर्थ चाहिँ आफूले जति पनि त्यो एरिया छ त्यो एरियालाई चाहिँ मैले सबैले ढोक्यो भनेर थाहा हुनको लागि मात्रै हो।
ए जस्तो बौद्ध धर्मअनुसार चाहिँ पूजाका 7वटा अङ्गहरू छन् नि, ती चाहिँ के के हुन्?
हजुर हजुर। त्यो पूजाका सातवटा अङ्गहरू चाहिँ सप्ताङ्ग वन्दना भनिन्छ। अघि मैले भने चाहिँ त्यही हो।
हजुर हजुर
सुरुमा ढोक वन्दना भयो, दोस्रोमा पूजन अर्पण वन्दना, तेस्रोमा पाप देशनाको वन्दना, चौथोमा अनुमोदनको वन्दना, पाँचौँमा धर्मदेशनाको लागि अनुरोध गरेको वन्दना, छैटौँमा अनिर्वाण भनिन्छ।
हजुर हजुर अनुमोदन। हजुर
म चाहिँ अनिर्वाण भन्छु। अनिर्वाण भन्नाले निर्वाण प्राप्त नहुनको लागि भनेको, अनिर्वाणको लागि वन्दना र सातौँमा चाहिँ परिणामको वन्दना भनिन्छ। यो हजुर, यो वन्दनाहरूको फेरि एकदमै ठुलो महत्त्व छ। फेरि यो वन्दनाहरूको महत्त्व चाहिँ धेरै छ। हामीले जुनै पनि बुद्ध धर्ममा तान्त्रिक पूजा विधिको तपाईँले सायद पूजा विधिहरू जति पनि ढ्याङ्ग्रो ठटाएर हामीले माला गरेर चाहिँ हामीले के घन्टीहरू बजाएर पूजा गर्छौँ, त्यो सबै पूजा विधिहरू चाहिँ यो सातवटा वन्दनाभित्र परेकै हुन्छ कि। यो सातवटा विधिभित्र नपर्ने कुनै पूजा नै हुँदैन बुद्ध धर्मको पूजा। हजुर, जति पनि पूजाहरू हुन्छ कि त ढोकसँग समेटेको, ढोकसँग सम्बन्धित हुन्छ, पूजन अर्पणसँग सम्बन्धित हुन्छ र पाप देशनासँग सम्बन्धित हुन्छ, अनुमोदनसँग पनि सम्बन्धित हुन्छ, याचनाको लागि सम्बन्धित हुन्छ, अनुरोधको लागि पनि सम्बन्धित हुन्छ र अन्तिममा परिणामको लागि सम्बन्धित हुन्छ।
जति पनि पूजाहरू हुन्छ यो 7वटा।
यो सातवटा विधिसँग सम्बन्धित नभएको चाहिँ कुनै पूजै हुँदैन बुद्ध धर्ममा।
जति पनि पूजाहरू छन् नि उनीहरू एकै किसिमका हुन्छन् कि अथवा पूजामा पनि यो चाहिँ सबैभन्दा शक्तिशाली पूजा यो भन्ने त्यस्तो के हुन्छ?
हजुर, फरक
सबैभन्दा शक्तिशाली पूजा चाहिँ कुनलाई मानिन्छ?
हो। ओके, बुद्ध धर्ममा सबैभन्दा शक्तिशाली पूजा कुनलाई मान्यता भन्दाखेरि चाहिँ अघि हामीले भनेको थियौँ नि चार प्रकारको पूजाहरू हुन्छ।
हजुर
चार प्रकारका पूजाहरूमा पनि अझ तत्काल तत्काल जुन फल दिने खालको हुन्छ नि, तत्काल तत्काल त्यसले जुन रिजल्ट देखाउने हुन्छ नि, त्यो देखाउने चाहिँ ढाक्पो भन्छ, जुन चाहिँ क्रोधी पूजा हुन्छ नि, क्रोधी पूजा चाहिँ सबभन्दा डेन्जर हो।
हजुर।
म शक्तिशाली पूजा चाहिँ कुनलाई भनौँ त भन्दाखेरि हुन त शक्तिशाली हुनुको पनि अब आवश्यकता अनुसारको शक्तिशाली हुन्छ। कुनैलाई शान्तिको पूजाले अब आवश्यकता परिरहेको छ भने त्यो मान्छेलाई त शान्तिको पूजा आवश्यकता हो। तर यही चारवटा भित्र मेरो तुलनामा चाहिँ मैले गरेर हेर्दाखेरि चाहिँ शक्तिशाली कुनलाई भने त भन्दाखेरि चाहिँ क्रोधी पूजालाई चाहिँ म क्रोधी पूजालाई चाहिँ शक्तिशाली मान्छु। जुन क्रोधसँग
यो चाहिँ अब के छ, यो जसले पनि यो पूजा गराउन सक्छ कि अथवा यसको केही नीति नियमहरू हुन्छ?
यो पूजा गराउन चाहिँ सक्छ। पूजा गराउन भन्नाले तपाईँले अराउने हो, गराइदिनुहोस् गरिदिनुहोस् भनेर तपाईँले गुरुहरू बोलाएर तपाईँले गराउनको लागि चाहिँ तपाईँले गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
जसले गर्न चाहे पनि गराउन चाहिँ सक्नुहुन्छ। तर आफैले गर्दाखेरि चाहिँ जुन तन्त्रयान पूजा विधिहरू हो, यो पूजा विधि भन्ने बित्तिकै चाहिँ अब केमा जान्छ त भन्दाखेरि बुद्ध धर्मको सूत्रयान र तन्त्रयान मध्ये तन्त्रयानमा जान्छ।
तन्त्र।
तन्त्रयानमा गइसकेपछि चाहिँ अब पूजाहरूको अभ्यास गर्नको लागि चाहिँ फेरि हाम्रो अब लुङ होइन, अभिषेक, आगम, व्याख्या भन्ने यो तिनवटा विषयलाई छुनै पर्ने हुन्छ। हजुर, त्यो छोएर चाहिँ अनि हामीले बिस्तारै अगाडि बढ्नुपर्ने हुन्छ।
जस्तो अब आज हामीले पूजाको धेरै कुराहरू गऱ्यौँ होइन एनबी टकमा।
हजुर सर,
अब तपाईँको अलिकति तपाईँको कुराहरू पनि गरौँ न। जस्तो तपाईँले चाहिँ करुणा बुद्धिज्म सेन्टर भन्ने पनि छ, तपाईँ त्यसको डाइरेक्टर पनि हुनुहुन्छ होइन? यो चाहिँ कस्तो किसिमको संस्था हो यो?
हजुर सर। यो संस्था चाहिँ विशेष गरिकन गाउँ गाउँमा बुद्ध धर्म फैलाउनको लागि अथवा बुद्ध धर्मलाई कम हुन नदिनको लागि केही मद्दत पुर्याउँछ कि भन्ने आशाले चाहिँ हामीले खोलेको हौँ। यो चाहिँ मकवानपुर जिल्लाको नामटार गाविस भन्ने ठाउँमा छ यसको अफिस अहिले।
हजुर हजुर,
हजुर, अहिले हामीले यसको थायी रूपमा चाहिँ राम्रोसँग यसको व्यवस्था गर्न सकेको छैन। हामी जे होस् म आफै चाहिँ यसको प्रयासमा छु।
प्रयास गर्दै हुनुहुन्छ।
जे होस् मेन उद्देश्य चाहिँ के हो त भन्दाखेरि बुद्धको धर्म फैलाउनको लागि र बुद्ध धर्म टिकाउनको लागि यसले पनि केही मद्दतहरू पुर्याउँछ कि भन्ने आशाले चाहिँ हामीले खोले हो।
जस्तो यहाँले अध्ययन चाहिँ कता गर्नुभयो?
मैले अध्ययन चाहिँ हिमाचल प्रदेशको जुन चौन्तरा भन्ने कलोनीमा त्यहाँ झोङसर कलेज, जुन हाम्रो झोङसर खेन्चे रिम्पोछेको कलेज छ, त्यो कलेजमा चाहिँ मैले 7 वर्षसम्म अध्ययन गरेँ हो।
हजुर हजुर।
मैले खासै यो बुद्धिज्म कोर्सहरू सबै चाहिँ सकाएको छैन, तर पञ्चमहाशास्त्र जुन हाम्रो पञ्चमहाशास्त्रहरू हुन्छ त्यसमध्येको मैले चारवटा जुन पूर्व शास्त्रहरू चाहिँ पढेको हो। अनि विनय पिटक, विनय शास्त्र चाहिँ अलिक कम कम हेरेको छु। त्यो बाहेक अरू चारवटा जुन माध्यमिका, तर्कशास्त्र अनि अभिधर्मशास्त्र र प्रज्ञापारमिता शास्त्रहरू भयो, यिनीहरू चाहिँ मैले हल्का फुल्का थोरै हेरेको छु भनौँ सर।
जस्तो अहिले अब यो संस्था बाहेक चाहिँ तपाईँ के पढाउनु पनि हुन्छ, अरू के के गर्नुहुन्छ?
म सानोतिनो टिचर गर्छु, जुन चाहिँ बुद्ध धर्मसँग सम्बन्धित भएको जुन पूजा विधिहरू कसरी गर्ने भन्ने विषयलाई चाहिँ म ठाउँ ठाउँमा म आमाहरूलाई सिकाउने गर्छु।
हजुर।
जुन ग्रुपहरू हुन्छ उहाँहरूको ग्रुपलाई जसले बोलाए पनि म बोलाएको ठाउँमा चाहिँ गएर पढाइदिने गर्छु। पहिला मैले यस्तै क्रममा रामेछापको दुई ठाउँमा पनि म दोराम्बा भन्ने ठाउँ र फुलासी भन्ने ठाउँ दुई ठाउँमा मैले एक डेढ महिना बसेर चाहिँ त्यहीँ पनि पढाएको थिएँ। त्यस्तै गरिकन चितवनको पनि कुनै ठाउँमा गएर पढाएको छु। मकवानपुर त मेरो आफ्नै थलो भएको कारणले गर्दा त्यो ठाउँमा पनि मैले कुनै ठाउँमा पढाएको छु। हालको लागि चाहिँ अहिलेको लागि चाहिँ म काठमाडौँतिरै यतै केही कुनै कुनै संस्थाहरूमा र कुनै गुम्बाहरूमा सानोतिनो क्लासहरू दिने काम गर्दैछु।
जस्तो अब के छ अहिले तपाईँले अब एज अ गुरुको रूपमा पढाउनुहुन्छ, पूजाहरू पनि गराउनुहुन्छ होइन?
हजुर सर।
एउटा बौद्ध धर्म दर्शनप्रतिको मान्छेको बुझाइहरू चाहिँ के पाउनु भएको छ यहाँले?
अब त्यो त हामीले सबै त्यो त भन्न सकिँदैन, तर जति पनि हाम्रो नेपालको बुद्धिस्टहरू हुनुहुन्छ, मनको सफा हुनुहुन्छ, उहाँहरू सबैजना मनको धनी हुनुहुन्छ। र बुद्धिज्मको ज्ञानको बारेमा हेर्ने हो भने चाहिँ हामीसँग एउटा त यो जुन पहिला त बुद्धको शास्त्रहरू, जुन बुद्धको सूत्रहरू, बुद्ध वचनहरू नेपालीमा नभएको कारणले पनि धेरैले अध्ययन गर्ने बानी पनि छैन र त्यो नभएको कारणले बुद्धिज्म नलेज अथवा बुद्धको शिक्षा चाहिँ अलिक कमी नै छ हाम्रो समाजको मान्छेहरूसँग, बौद्ध मार्गीहरूसँग। तर अहिलेको समयमा चाहिँ धेरै विद्वान गुरुहरू जस्तै खेम्बो गुरुहरू, आचार्य गुरुहरू, अवतारी गुरुहरूले चाहिँ नेपालीमा पनि हुनुपर्छ र नेपालीमा पनि आफूले सकेको निकालेको कारणले गर्दा धेरैले अध्ययन पनि गर्दै हुनुहुन्छ। र यदि अध्ययन गर्नुभएको छैन भने पनि म के भन्न चाहन्छु भन्दाखेरि आजकलको समयमा चाहिँ हामीले बुद्ध दर्शनलाई नेपालीको जुन हाम्रो आफ्नै नेपाली भाषामा पनि धेरै क्षति पाइन्छ, धेरै निकालिसक्नु भएको छ। तपाईँहरूले कमसेकम बुद्ध जीवनीहरू र बुद्धको सिद्धान्तहरूलाई चाहिँ थोरै भए पनि अध्ययन गर्ने प्रयास चाहिँ गर्नुहोला भन्न चाहन्छु र म त्यही अनुरोध गर्न चाहन्छु। म जसलाई पनि त्यही भन्ने गर्छु आजकल चाहिँ। हजुर,
हस् लामाज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you, धन्यवाद छ तपाईँ एनबिटिभीको सम्पूर्ण टिमलाई चाहिँ मलाई यसरी यहाँ आएर चाहिँ दुई शब्द बोल्न दिनुभएकोमा अथवा यो मौका दिनुभएकोमा चाहिँ तपाईँहरू सबैजनालाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र फेरि फेरि भेट्ने आशा पनि राख्दछु। ल, Thank you.
हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले एनबी टकमा लामा सोनाम रुम्बाज्यूसँग कुराकानी गऱ्यौँ। खास गरी पूजा विधिका प्रकारहरू के के छन्, कसरी पूजा गर्ने र शक्तिशाली पूजाहरू के छ, पूजा गर्दाका फाइदाहरू के के छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। र साथै उहाँको करुणा बुद्धिज्म सेन्टरले पनि के गरिरहेको छ र यो के उद्देश्यले स्थापना गरिएको थियो त्यो विषयमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।